ल ल ल, मेरो नातिलाई।
साँच्चै काकी, तपाईँले स्थानीय तह निर्वाचनमा पाइसक्नु भएको टिकट किन छाड्नु भएको? अवसर त फेरि फेरि आउँदैन त काकी।
आ पवन, मैले त छाडिदिएँ। म निर्वाचनको उम्मेदवार बनेपछि यो नातिको स्याहार चाहिँ कसले गर्छ त आफै भन् त।
आमा, बाबुलाई हेर्ने बन्दोबस्त मैले मिलाइसकेँ, तपाईँ ढुक्क हुनुहोस्। हामी महिलाहरू घरमा यस्तो छ उस्तो छ भन्दा भन्दै पछि परेका त हौँ नि। अहिले त संविधानले नै हरेक निर्वाचनमा महिला प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। त्यसैले तपाईँ उम्मेदवार बन्नुहोस्, घरको सबै चाँजोपाँजो म मिलाइहाल्छु नि।
लौ, बुहारीले नै यसै भन्छौ भने म यो स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्ने भए ल।
महिला प्रतिनिधित्वलाई सुनिश्चित गरौँ, सहभागितामूलक समृद्ध समाजको निर्माण गरौँ। यही वैशाख 31 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हुने गाउँपालिका र नगरपालिका निर्वाचनमा भाग लियौँ, आफ्नो मताधिकारको प्रयोग गरौँ।